हेलो एभ्रिवन, नमस्ते, छ्याजालो। यो चाहिँ माघ 1 गतेको भिडियो है साथीहरू।
माघे संक्रान्तिको भिडियो चाहिँ भर्खर हाल्दैछु है, फागुन लागेपछि। कार्य व्यस्तताले गर्दाखेरि भिडियो एडिट गर्न पाएको थिएन साथीहरू, फाइनली आज अपलोड गरेको छु है त।
मैले चाहिँ घरदेखि नै भिडियो स्टार्ट गर्न पाइनँ।
मेरो मोबाइल चाहिँ बहिनीको ब्यागमा थियो साथीहरू, अनि बहिनी चाहिँ अलि पहिले नै आइसकेको थियो। म चाहिँ भर्खर आएर भिडियो स्टार्ट गर्दैछु है त। हामी चाहिँ आउने बित्तिकै कौडा डान्स हेऱ्यौँ, त्यसपछि चाहिँ हामी यताउता हेर्दै हिँड्दैछौँ साथीहरू। बाबुले एउटा सानो खेलाउने कुरा पनि किनिदिए। धेरैजनाको उपस्थिति पनि देखेँ अनि एकदमै रमाइलो पनि भइरहेको थियो। हजुरहरूले देख्न सक्नुहुन्छ। रमाइलो अति नै थियो साथीहरू, मलाई चाहिँ एकदमै रमाइलो पनि लाग्यो।
यहाँ चाहिँ पुरानो पुर्खौली सामग्रीहरू पनि राख्नु भएको थियो, जुन अहिले लोप हुँदै गइरहेको छ। मैले चाहिँ यताउता देखाउँदैछु साथीहरू, पुरानो पुरानो पुर्खौली घरहरू पनि देखाइरहनु भएको थियो। साथीहरू, यहाँ चाहिँ डेकको साउन्डले गर्दाखेरि अलिकति डिस्टर्ब आइरहेको छ, त्यसैले मैले चाहिँ यहाँ भोइस दिइरहेको छु है। अनि यहाँ चाहिँ कति रमाइलो कति राम्रो के साथीहरू, हेर्नु न। हामीलाई चाहिँ दुना दिनुहुन्छ, त्यसमा चाहिँ बारा, मासु, अचार, तरुल सबैजनाले मिलाएर राखिदिनुहुन्छ। मैले चाहिँ दुनामा लिएर पनि खाइसकेँ साथीहरू। यत्तिकैमा चाहिँ मेरो साथीसँग भेट हुन्छ। उनी चाहिँ मेरो साथी लेखु। हामी चाहिँ कलेजसँगै पढेको थियौँ साथीहरू। म चाहिँ बारा खाँदै थिएँ साथीहरू। साथीहरू चाहिँ खसीको टिकट काट्दै आइरहेको रहेछ। एकैछिन गफ गरेर मैले पनि एउटा टिकट काटेँ। साथीलाई धेरै पछि देख्दा चाहिँ एकदमै खुसी पनि लाग्यो साथीहरू।
मेरो साथीले चाहिँ भोलि खसी पर्यो भने डोराएर तिम्रो घर आउँछु है भन्दै थियो। उनी चाहिँ मेरो साथी गोमा, सानैदेखिको साथी, घर छेउकै साथी है।
हामी चाहिँ मेलामा आएर भेट भयौँ। हामी चाहिँ साँझ पाखातिर मेला हेर्न गएको थियौँ। सँगै पढेको साथीहरू चाहिँ भेट भइरहेको थियो। मलाई चाहिँ पुरानो साथीहरू भेट भयो भने एकदमै रमाइलो लाग्छ कि साथीहरू। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला है। आएको एकैछिनपछि चाहिँ रात पर्न लाग्यो। जब बत्ती बाल्ने बेला भयो, चारैतिर बत्तीहरू बलिरहेको थियो। हामी चाहिँ बाबु नानीलाई डुलाउँदै डुलाउँदै, नास्ता खुवाउँदै खुवाउँदै एकदमै रमाइलो गर्दै यताउति खिच्दै हिँड्दैछु है साथीहरू। रमाइलो चाहिँ यति होइन अति नै थियो साथीहरू। मान्छेहरूको पनि त्यति नै भिड। मैले चाहिँ यताउता भिडियोहरू पनि खिच्दैछु है साथीहरू। मलाई चाहिँ यताउता हिँडेपछि चाहिँ यसरी नै रमाइलो गर्दै भिडियो खिच्नु मन लाग्छ। मेरो बाबु नानुहरूलाई पनि एकदमै रमाइलो लागिरहेको छ अरे।
अनि त साथीहरू, यहाँ चाहिँ वर्षौनी यस्तै रमाइलो हुन्छ।
पोहोर पनि एकदमै रमाइलो भएको थियो। हाम्रो गाउँठाउँमा चाहिँ सबै जात जातिका मानिसहरू चाहिँ मिलेर बस्ने गर्छौँ। यहाँ चाहिँ विशेष पुस 15, माघे 1 गते, माघे सङ्क्रान्ति, फागु 15
दसैँको कार्यक्रम तिहारहरू पनि एकदमै भव्य रूपमा मनाउने गर्छौँ।
जति फरक फरक जात उति नै फरक फरक कल्चरहरू हेर्न पाइन्छ, बुझ्न पाइन्छ। एकदमै रमाइलो लाग्छ साथीहरू मलाई चाहिँ।
अनि
साथीहरू, यहाँ चाहिँ मेरो बहिनीहरूले चाहिँ स्टल राखिरहेको थियो कि हामी चाहिँ यतातिर घुम्दै घुम्दै आएको। कति भिड हो बहिनीहरूको पसलमा चाहिँ। मैले चाहिँ यताउति बहिनीहरूलाई पनि देखाउँदैछु। स्टल यसरी राख्नु चाहिँ हाम्रो बहिनीहरूको चाहिँ फर्स्ट चोटि हो। फर्स्ट चोटि भए पनि एकदमै राम्रो चलिरहेको पनि छ,
चलाइरहेको पनि छ। यत्तिकैमा चाहिँ मेरो स्कुल पढ्दाखेरिको साथीसँग भेट भयो अनि एउटा सानो सम्झनाको लागि चाहिँ भिडियो पनि खिचेँ। पुरानो पुरानो साथीहरू भेट्दा चाहिँ एकदमै रमाइलो लाग्छ। यिनी साथीसँग त झन् म 8-9 वर्षपछि नै भेट भएँ साथीहरू। कति प्यारो लाग्छ साथीहरू भेट्दाखेरि।
मेरो साथीहरू कति धेरै भेटेको थियो साथीहरू, तर सबैलाई चाहिँ देखाउन सकिनँ भिडभाडमा अनि हतार पनि भयो साथीहरू। एकदमै रमाइलो हुँदैछ साथीहरू। एक साइडमा बाजाको ताल छ भने अर्को साइडमा चाहिँ कलाकारहरूले गीत गाउनुभएको छ। सबैजना एकदमै रमाइलो गर्नुभएको छ। म चाहिँ अलि साइडबाट चाहिँ हेरिरहेको छु, भिडियो गरिरहेको छु है। हाम्रो बाबु नानीहरू चाहिँ कति मजाले मिलेर खेल्दै बसेको कि।
बच्चाहरू खुसी हुँदा, खाँदा, खेल्दा, रमाउँदा चाहिँ आमाहरूलाई कति खुसी लाग्ने।
हाम्रो बाबु नानीहरू चाहिँ एकदमै खेलिरहेको थियो, एकदमै रमाइरहेको थियो, गीतहरूमा नाचिरहेको थियो।
हामी चाहिँ आफ्नो आफ्नो बच्चा हेर्दै भिडियो गर्दै बसिरहेको छौँ है।
एकैछिनपछि खाना खाने टाइम भयो साथीहरू। अब आफूलाई भोक नलागे पनि बच्चाहरूलाई चाहिँ कुलाउनु पर्यो भनेर चाहिँ हामी हाम्रो चाहिँ घर त्यति टाढा होइन, नजिकै पर्छ, त्यही भएर हामी चाहिँ कुचो कुचो हिँड्दै जाँदैछौँ।
घरतिर लाग्यौँ।
मेरो बाबु चाहिँ नाच्दै नाच्दै घरै पुग्यो नि साथीहरू।
आजको भिडियो चाहिँ यहीँसम्म थियो साथीहरू। Thank you so much.